नढाँटी भन्नुहोस् त साथीहरू, चितवन क्षेत्र नम्बर 3 मा सोभिता गौतम र रेणु दाहाल प्रतिस्पर्धामा छन्। यी दुईजना मध्ये देश र जनताको लागि सोच्ने र राम्रो काम गर्न सक्ने व्यक्ति को हुन्? गगन थापा तपाईँलाई कस्तो लाग्छ साथीहरू? के उनी सभापति भएपछि काङ्ग्रेस बदलिएकै हो त? नयाँ काङ्ग्रेस भएकै हो त? तपाईँहरूलाई के लाग्छ, गगन थापाले देश र जनताको लागि काम गर्न सक्छन् कि सक्दैनन्? तपाईँको भित्री आत्मादेखि भन्नुहोस् त साथीहरू, अमरेश कुमार सिंह र गगन थापा मध्ये तपाईँहरूलाई एकदमै मनपर्ने नेता चाहिँ को हो? यी दुई नेतामध्ये देश र जनताको लागि कसले राम्रो काम गर्न सक्ला? सुनसरी क्षेत्र नम्बर 1 की रासोपा उम्मेदवार सरिन तामाङले चुनाव जितेर देश र जनताको लागि राम्रो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न साथीहरू, तपाईँहरूलाई के लाग्छ? अन्तरिम सरकारको शिक्षा मन्त्री हुँदा दुईटा कानुन पास गर्न नसकेका कारण चुनावमा होमिएका महावीर पुनले चुनाव जितेर के त्यो कानुन पास गर्न सक्नुहोला त?